हिरो भएर आएको छ नि त भनेपछि अरूभन्दा फरक भयो, अलि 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 हेर्न लायकको, अलि रिमार्केबल भयो, त्यसलाई चाहिँ मान्छेले याद गर्ने भयो नि। भनेपछि म चाहिँ त्यो मार्केबलमा थिइनँ क्या, मलाई आफैलाई थाहा छ त्यो कुरो।
थिएन।
र मैले कहिले पनि म हिरो अथवा हिरो बन्छु, नाचगान गर्ने, यो गर्ने, कुट्ने भिलेनहरूलाई होइन, हिरोइनसँग घुम्ने, यो प्रकारको भन्दा पनि म चाहिँ अब चरित्र अभिनेताबाटै मेरो सुरु भयो। अति शक्तिशाली ढङ्गले हुँदा भएको थियो नि। अब समय चक्र सँगसँगै बढ्दै जाँदाखेरि उहाँहरूको चमक पनि अलिकता चाहिँ कम भयो। परिस्थितिले विभिन्न आरोप प्रत्यारोपदेखि विभिन्न कुराहरूदेखि विभिन्न प्रसङ्गले उहाँहरूको चमकलाई पनि अलिकता धमिल्याउने काम चाहिँ भएको छ। तथापि दलीय व्यवस्थामा दलहरूले जुन प्रकारले देशलाई हाँकेर लैजानु पर्थ्यो, अब भाषणमा मात्रै सुनियो, व्यवहारमा चाहिँ त्यो ढङ्गले अगाडि बढेको चाहिँ नभएकै हो। त्यसैको फलस्वरूप जेनजीको नाममा अस्ति आन्दोलन भयो। म चाहिँ जेनजीको नाममा भन्छु त्यसलाई चाहिँ, किनभने जेनजी मात्रै थिएनन् होइन।
थिएन।
त्यस कारण जेनजीको डढालोमा उक्लेर धेरैले धेरै ताण्डव गरे यो देशमा होइन। त्यस कारण जेनजीलाई त यो के भन्छ, देशको महत्त्वपूर्ण सम्पदाहरू ध्वस्त पार्ने हतियारको रूपमा प्रयोग मात्रै गरे। उनीहरूको डढालोमाथि उक्लेर जो जसले ध्वस्त पार्न खोजेको थियो ध्वस्त पारे सिद्ध्याए होइन। तर त्यस कारण त्यो सम्पदाहरू जलेको, नासिएको, त्यस्तो तोडफोड भएको देख्दा चाहिँ साह्रै विरक्त लाग्यो। त्यो त असाध्यै पीडादायी क्षण रह्यो। र पनि अब के गर्न सक्छ त्यो बेलामा? अब भिलेन भन्ने बित्तिकै, खलनायक भन्ने बित्तिकै, गुन्डा भन्ने बित्तिकै सिधै उसले नराम्रो काम गर्नै पर्दैन थियो, देखाउने बित्तिकै यो खराब हो भनेर पहिले भनिदिन्थ्यो, घोषणा गरिदिन्थ्यो मान्छेले।
हो।
किनभने यो देखिने बित्तिकै नराम्रो काम हुन्छ हुन्छ, त्यति ग्यारेन्टी थियो कि मान्छेहरूलाई।
हुन्छ। हो।
त्यो ढङ्गले चरित्रहरूलाई अब चलचित्रले नै स्थापितै गरिदिएको थियो।
हो।
तर अब चाहिँ त्यो प्रकारको छैन। विषयवस्तुसँग बहँदै जाने क्रममा त्यो मूल विषयको विरोधी नकारात्मक देखेर आउँछ। त्यस्तो बेला म आफ्नो सेटबाट सुटिङ सकेर आएर त्यहाँ बस्दाखेरि अब हिरोइनसँगैकै कुर्सी खाली छ, अन्त म कहाँ बस्न जाउँ, कुर्सी एउटा छ भने म त्यो हिरोइनसँगैको कुर्सीमा नर्मल्ली आएर आफ्नो टेक सकेर आएर बस्न आउँदाखेरि पनि त्यहाँ वरिपरिको हेर्ने मान्छेहरूको दृष्टिकोण चाहिँ एकदम त्यो ला यो त त्यहीँ गयो, नजिकै पो गयो, यिनै के गरी पो हाल्छ कि प्रकारको, त्यो प्रकारको लोक उहाँहरूको हुन्थ्यो क्या।
ए। ए। फरक।
अब अगाडि झट्ट देख्दाखेरि अलिकति मान्छे चिच्याएर कराउने पनि भएको छ होइन। झट्ट हिँड्दा हिँड्दै हिँड्दा हिँड्दै ठ्याक्क आम्ने सामने पर्दाखेरि अब एक दुई ठाउँमा चिच्याएर कराएर पनि भाग्नु भएको छ। अब म लेफ्टबाट हिँडिरहेको छु नि, राइटबाट बाटो क्रस गरेर हिँड्ने त कति कति त्यस्तो त्यो भएको छ।
कति कति है त्यो खेल्नु मन लागेन।
त्यो
जसरी राजेश हमाल हिरो भनेर बुझ्छ दर्शक अडियन्सले होइन, त्यस्तो खालको हिरो क्या।
मलाई त्यस्तो कहिले पनि कहिले साँच्चीकै लागेन, यो भन्नका लागि मात्र होइन कि, किनभने मैले आफूलाई ऐनामा राम्ररी हेरेको छु। अहिले हिरो सोच्ने तरिका र त्यो बेलामा हिरो नायक भनिसके पछाडि नायकका निश्चित गुणहरू तोकिदिएका छन् होइन। हामी अझ भरतनाट्यममा गएर अध्ययन गर्ने हो भनेदेखि त नायकमा हुनुपर्ने गुणहरू के के हुन्, के के कस्तो कस्तो हुन्छ, नायक कति प्रकारका हुन्छन्देखि लिएर लामो विश्लेषण त्यो छ। र त्यो भरतनाट्यममा आधारित भएको संस्कारबाट उठेर आएको हाम्रो त्यो बेलाको पुरानो पुस्ता जुन छ, म पनि लगभग उहाँहरूसँगै जोडिएको हुँ। त्यस कारण त्यो आधारमा नायक भनिसके पछाडि पहिलो कुरो त मलाई सबैजना हाइटले मार खाने होइन।
हाइटले
र जुन प्रकारको एउटा नायक हिरो भन्ने बित्तिकै हामी सामान्यतया सामान्यभन्दा अलिक फरक, अलिक राम्रो, अलिक गजबको देखियो भने वाह यो त हिरो देखियो भन्छौँ नि।
भन्छ।
किनभने हिरो भने त सामान्यभन्दा फरक रहेछ नि त, त्यसकारण त्यो शब्दलाई त्यहाँ प्रयोग गरियो नि त। त्यसकारण त्यो शब्दको वास्तविक हामीले बुझ्ने अर्थ र मान्छेहरूले हिरो शब्दलाई कुन किसिमले प्रयोग गरिरहेको छ, यसलाई हामीले बुझ्नु जरुरी छ कि। त्यस कारण त्यो बेलामा नर्मलभन्दा अलिक फरक, अलिक स्पेसल केही भइदियो भनेदेखि के हो यो त हिरो भएर आएको छ नि त भनेपछि अरूभन्दा फरक भयो, अलि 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 हेर्न लायकको, अलि रिमार्केबल भयो, त्यसलाई चाहिँ मान्छेले याद गर्ने भयो नि। भनेपछि म चाहिँ त्यो।
दाइ धेरै धेरै स्वागत छ फेरि पनि आर्टिस्ट खबरमा।
धन्यवाद।
अब सुशील पोखरेल नाम मलाई चाहिँ एकदमै त्यो वजनदार नाम लाग्छ नेपाली फिल्म इन्डस्ट्रीमा। अहिले यतिखेर हाम्रो बसाइ चाहिँ एउटा फिल्मको लागि भइरहेछ। फेरि पनि तपाईँका सयौँ फिल्म, दर्जनौँ हिट फिल्मका बावजुद फेरि आउँदै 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 आज फेरि एउटा फिल्म आइरहेछ। अब यस पछाडि फेरि अर्को फिल्मको लागि बस्छौँ। चिराग भन्ने फिल्म यही मङ्सिरको 20 गतेबाट, 26 गतेबाट, मङ्सिरको 26 गतेबाट आज हामी 20 गते छौँ, भनेको 6 दिन छ होइन, करिब करिब 5-6 दिनको दिनमा हामी कुरा गर्दैछौँ। सुरुवातमा यही कुराकानी गरौँ कि तपाईँलाई देख्ने बित्तिकै त मान्छेले खलपात्र नै हो, तपाईँ त्यहाँभित्र केही काम बिगार्नु नै हुन्छ भन्ने लाग्छ होइन, त्यो छाप पार्नु भएको छ। यद्यपि कहिलेकाहीँ फरक पनि हुनसक्छ क्यारेक्टर। चिरागमा कस्तो देखिँदै हुनुहुन्छ?
चिराग आफैमा एउटा नौलो विषयवस्तु बोकेको फिल्म भएको कारणले म फिल्म आयो खेल्छु भन्ने हिसाबले होइन कि यस्तो सब्जेक्टमा पनि मान्छेले फिल्म बनाउन लाग्यो, यो त गजब राम्रो आर्ट गरे हो, जो पायो त्यसले आँट्दैन यस्तो विषयमा भनेर मलाई चाहिँ सब्जेक्ट एकदमै मन परेर ल हुन्छ म काम गर्ने भनेर मैले जुन विषयवस्तु छनौट गर्नुभयो निर्माण पक्षले, त्यो विषयवस्तुको आधारमा मलाई यो कथावस्तु एकदमै मन परेर यसमा मैले काम गरेँ हो। र चिराग भन्ने बित्तिकै शब्द आफै स्पष्ट छ, बत्ती, उज्यालो। तर कुनै कुनै बत्ती चम्किलो नभइकन धमिलो भएको महसुस गर्छन् मान्छेले, राम्रो उज्यालै दिएन, खोइ पुगेन, पावर पुगेन भन्ने हुन्छ नि। हो, आफ्नो परिवारको आफ्नो वंशको चिराग बाल्ने क्रममा त्यो चिराग धमिलो भयो, खोजेको जति प्रकाशै पाइरहेको छैन। त्यो चिरागले दिनुपर्ने उज्यालो जसले त्यो चिराग बनायो, त्यो परिवारको जुन मूल्यहरू हुन् उनीहरूले त्यसबाट अपेक्षा गरे बमोजिमको उज्यालो नै त्यो चमक नै नपाएको महसुस गरिसके पछाडि त्यो चिराग आफैले बनाएको चिरागमा आफ्नै एउटा सन्तुष्टि हुन्छ नि, जुन दुश्मनी भन्दा पनि मनोविज्ञानको कुरा छ, एउटा बाउको मनोविज्ञान छ त्यसमा। त्यसकारण सोझै नेगेटिभ नकारात्मक भन्दा पनि परिस्थितिले मान्छेको मनोविज्ञान कतातिर लैजान्छ, कस्तो बनाउँछ, त्यो प्रकारको चरित्र छ मेरो।
ओके, अब जस्तो दर्शकले चाहिँ तपाईँलाई जस्तो तपाईँको फिल्म भनेर हेरिरहँदाखेरि अब चिरागमा अधिकांश नयाँ अनुहारहरू हुनुहुन्छ, त्यसमा पुरानो अनुहारमा एक दुईजनामा सायद तपाईँ पर्नुहुन्छ अथवा एकजना मात्रै भन्दा पनि हुन्छ, त पोस्टरमा ठुलो अनुहार देखियो भने होइन। त्यस कारणले तपाईँको फिल्म भनेर आउने दर्शकहरूले चाहिँ कस्तो फिल्म मान्ने, जस्तो तपाईँको फिल्म भनेर आउने दर्शकलाई तपाईँले कसरी कन्भिन्स गर्नुहुन्छ कि यो कस्तो फिल्म हो?
अब दर्शकहरू पनि पहिलाको जस्तो रहनु भएको छैन। अहिले विविध विषयवस्तुका चलचित्रहरू हेर्दा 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 उहाँहरूको बुझाइमा पनि एक प्रकारको निखारता, एक प्रकारको परिपक्वता आइसकेको छ। त्यसकारण उहाँहरूले चरित्रगत रूपमा यसले यस्तो प्रकृतिको मात्रै काम गर्छ, गर्नुपर्छ भन्ने मानसिकता राखेर पक्कै पनि आउनुहुन्न। र उहाँहरूले कमसेकम अलि अगाडिदेखि नै काम गर्दै आएको यो मान्छे, यसको हामीले हेरेका थियौँ, एउटा केही चिज यसले दियोस् है, केही चिज चाहिँ यसले दिन सकोस्, यसले गरेको कामबाट समाजले केही पाओस्, केही शिक्षा होस्, केही गतिलो काम गरेको जस्तो राम्रो विषयवस्तु त्यसमा समेटिएको होस् भन्ने पक्कै पनि सोच्नुहुन्छ। किनभने अब खालि फिल्म मात्रै हेर्ने, रमाइलो गर्ने, एउटा मनोरञ्जन हाउ गर्ने मात्रै चलचित्र हेर्नेहरूको लागि पनि होइन र चलचित्र बनाउनेहरूको लागि पनि होइन। मनोरञ्जन सँगसँगै त्यसले केही म्यासेज त दिनै पर्यो र त्यो म्यासेजको हकमा चाहिँ यसमा साह्रै राम्रो म्यासेज गएको छ। र त्यो म्यासेज दिने विभिन्न चरित्रहरूमध्ये एउटा चरित्र म आफै पनि त्यहाँ छु र मैले जसरी जसरी परिस्थितिलाई भोग्दै जान्छु, जसरी जसरी कुरोलाई बुझ्दै जान्छु र अन्त्यमा म एउटा निचोडमा पुग्छु। बस त्यही हो चलचित्र।
चिरागभित्र चाहिँ कति कति तपाईँ एग्रेसिभ हुनुभएको छ, कति देखिन्छ तपाईँको त्यहाँनिर?
अब यो शारीरिक मारधाड टाइपको एग्रेसन त छैन, तर मनोवैज्ञानिक रूपमा एक खालको त्यो विशृङ्खलता हुन्छ नि।
छैन।
जिन्दगीमा के सोचेको थियो, कस्तो परिवार बनाउला भन्ने थियो, के थियो, के भयो कि अब त्यो हुन्छ नि एउटा त्यो मानसिक रूपमा त्यो प्रकारको एउटा विशृङ्खलता चाहिँ छ, मानसिक रूपमा विक्षिप्त भएको अवस्था चाहिँ छ। त्यसले गर्दाखेरि अलिकता चरित्रहरूलाई नै प्रताडित गर्ने काम पनि गर्छ होइन। त्यो पहिला पहिलाको जस्तो त्यो गति नै छाड्ने टाइपको त छैन, तथापि एउटा परिवारको अभिभावक भइसके पछाडि अभिभावक जब चाहिँ साह्रै त्यो उद्वेलित हुन्छ मनभित्रबाटै, त्यो अवस्थामा एउटा अभिभावकले एउटा बाउले कस्तो खालको व्यवहार देखाउन सक्छ, त्यस्तै त्यस्तै हो।
छैन। यो आजभोलिका फिल्महरूमा चाहिँ जस्तै खलपात्रलाई देखाउने, दर्शकले भिलेन भने पनि गुन्डा भने पनि त्यो पात्रलाई, नेगेटिभ पात्रलाई देखाउने चाहिँ पछिल्लो समयका फिल्महरू अलिक फरक भएको छन् कि पहिला अलिक पहिलाका कुराकानी गर्ने हो भने भनौँ ल 20 वर्ष 25 वर्ष अगाडिको कुराकानी गर्ने हो भने चाहिँ सिधै एक्सनमा आइहाल्ने भिलेनहरू, सिधै एक्सनमा होइन कुटिहाल्ने। तर अहिलेको भनेको अलिक अलिक दिमाग लाएर त्यो फरक तरिकाको भिलेन हुन्छ नि आजभोलि, त्यो कथामै त्यसै गरी बनाइन्छ।
एकदम एकदम हो हो।
त्यो खालको भनौँ न सिधा सिधा नै आक्रमण गर्ने खालको तपाईँ नगरेको कति वर्ष भएछ सिधै?
होइन, बिचबिचमा फाटाफुट्टा फाटापुष्ट त्यो टाइपको अझै पनि छिरिरहेछ अझै, किनभने त्यो त एउटा युग बोकेको समय हो नि त त्यो, होइन?
त्यो आइरहन्छ। हो हो।
त्यो युगबाट आएका कतिपय मानिसहरूमा अझै पनि त्यो धङधङ्गी छ त्यो, तर थोरै छ, थोरै छ। त्यो बेलामा अब भिलेन भन्ने बित्तिकै, खलनायक भन्ने बित्तिकै, गुन्डा भन्ने बित्तिकै सिधै उसले नराम्रो काम गर्नै पर्दैन थियो, देखाउने बित्तिकै यो खराब हो भनेर पहिले भनिदिन्थ्यो, घोषणा गरिदिन्थ्यो मान्छेले।
हो
किनभने यो देखिने बित्तिकै नराम्रो काम हुन्छ हुन्छ, त्यति ग्यारेन्टी थियो कि मान्छेहरूलाई।
हुन्छ। हो
त्यो ढङ्गले चरित्रहरूलाई अब चलचित्रले नै स्थापितै गरिदिएको थियो।
हो
तर अब चाहिँ त्यो प्रकारको छैन। विषयवस्तुसँग बहँदै जाने क्रममा त्यो मूल विषयको विरोधी नकारात्मक देखेर आउँछ। उसले विरोध गर्नुको उसको पनि लजिक हुन्छ अहिले, त्यो उसको पनि आफ्नो एउटा यो कारणले भन्ने अझै अहिले अब लजिक बढी खोजिन्छ। त्यसकारण पहिलाको जस्तो चाहिँ छैन, प्रस्तुति चरित्र निर्माण गर्ने तरिकैमा अलिकता फरक आइसकेको छ र मान्छेहरूले त्यसलाई लिने तरिकामा पनि फरक आइसकेको छ। पहिलाकोले जसरी कलाकारहरूलाई लिन्थे, अहिलेकोहरूले त्यसरी लिनु।
हो
पहिला त रिलमा जस्तो रियलमा त्यस्तै भनेर लिन्थे, होइन?
त्यस्तो नि हो
त्यो अलिकता कतिपय ठाउँमा त ह्यान्डल गर्नु पनि समस्या हुन्थ्यो, तर अब अहिले त्यो खालको छैन।
हो नि
त्यस कारणले परिवर्तन त समयले ल्याउने नै हो, ल्यायो हाम्रो पनि।
हो नि त। त्यो अब त्यो हरेक इन्टरभ्यूमा अथवा प्राय इन्टरभ्यूमा तपाईँले भन्नु पनि हुन्छ होइन, त्यो पहिला रिल र रियलमा तपाईँलाई फिल्ममा जस्तो देखेँ, तपाईँले नायिका होस् अथवा महिला पात्रलाई रेप गरेका सिन देखेर गाउँमा तपाईँ लखेटिटो पनि भएको थियो अरे भन्ने सुनेको थियो कि त्यो धेरै पटक होइन, एकपल्ट रिकल गरिदिनुहोस् त एउटा ठाउँको मात्रै घटना त्यतिखेरको।
होइन, कतिपय ठाउँहरूमा अब यस्तो सामान्य एकदमै अब भइराख्ने कुरा चाहिँ अब सुटिङ स्पटमा हाम्रोमा त त्यो अब दर्शक र हाम्रो बिचमा खासै पर्खाल हुन्न नि।
हुँदैन हो
सेटमा काम गरिरहेको ठाउँमा मात्रै हामीले पर्खाल जस्तो राख्छौँ, त्यहाँ नजान भन्छौँ।
भन्छौँ
तर हामी जहाँ बस्छौँ त्यहाँ सँगै जोडिएर उहाँहरू पनि त बस्नुहुन्छ नि दर्शकहरू, होइन?
हो नि।
अब त हाम्रोमा त्यो प्रकारको एउटा चलन छ। त्यस्तो बेला म आफ्नो सेटमा सुटिङ सकेर आएर त्यहाँ बस्दाखेरि अब हिरोइनसँगैकै कुर्सी खाली छ, अन्त म अन्त कहाँ बस्न जाउँ, कुर्सी एउटा छ भने म त्यो हिरोइनसँगैको कुर्सीमा नर्मल्ली आएर आफ्नो टेक सकेर आएर बस्न आउँदाखेरि पनि त्यहाँ वरिपरिको हेर्ने मान्छेहरूको दृष्टिकोण चाहिँ एकदम त्यो ला यो त त्यहीँ गयो, नजिकै पो गयो, यिनै के गरी पो हाल्छ कि प्रकारको, त्यो प्रकारको लोक उहाँहरूको हुन्थ्यो क्या।
ए ए फरक
अब अगाडि झट्ट देख्दाखेरि अलिकति मान्छे चिच्याएर कराउने पनि भएको छ, होइन? झट्ट हिँड्दा हिँड्दै हिँड्दा हिँड्दै ठ्याक्क आम्ने सामने पर्दाखेरि अब एक दुई ठाउँमा चिच्याएर कराएर पनि भाग्नु भएको छ। अब म लेफ्टबाट हिँडिरहेको छु नि, राइटबाट बाटो क्रस गरेर हिँड्ने त कति कति त्यस्तो त्यो भएको छ।
कति कति है त्यो अलि भन्छौँ नि हिरो सेलिब्रेटीसँग त अग्नालो हालेर झम्टेर फोटो खिच्ने हुन्छन्, तपाईँहरूसँग चाहिँ फोटो खिच्न पऱ्यो भने पनि एक हात दुई हात टाढा बसेर होइन त?
त्यो पन्छी पन्छी नै पन्छी हो हो,
त्यो अहिले पनि अलिअलि अलिअलि त पनि हुन्छ होला अझै पनि
थोरै हुन्छ। र अहिले चाहिँ भन्नुहुन्छ कस्तो तपाईँलाई देख्दाखेरि अस्ति नैसम्म कस्तो डर लाग्थ्यो, पोहोरसम्म कस्तो डर लाग्थ्यो, यस्तो हुन्थ्यो यस्तो हुन्थ्यो, हाम्रो फलानु त यस्तो हुन्थ्यो, फलानु यतिको डराउँथ्यो, फलानुले भात खाएन भने तेरो ऊ देखाएर अनि त्यसलाई हामीले भात खुवाउँथ्यौँ, यस्तो यस्तो यस्तो।
भन्नुहुन्छ। हो
यो अझै पनि त्यो पहिलाको कुरो सम्झेर अहिले पनि कतिपयले भन्नुहुन्छ, तर अब मान्छेको बुझाइमा धेरै निखारता आइसकेको छ, उहाँहरूले फिल्म हो भनेर बुझ्नुहुन्छ।
हो हो। अब मैले थाहा पाएँ कि थाहा पाइनँ कि होइन, तपाईँले खेलेको फिल्महरूमध्ये कहिल्यै तपाईँले जसरी हामी हिरो र भिलेन भन्छौँ भन्नु खोजेको पूर्ण सकारात्मक रोल कहिले हिरो बनेर अथवा कथाको हिरो भनौँ अथवा त्यो नेगेटिभ एउटा पनि छैन कि तपाईँको पात्रमा कहिले खेल्नुभयो त्यस्तो? अब सुरुका दिनमा गर्नुभयो कि मैले थाहा पाइनँ कि?
मैले टेलिभिजनमा थियो,
सिरिजहरूमा
टेलिभिजनमा गर्दाखेरि थियो, स्टार्टिङै मेरो एकदम पोजिटिभ हो। थिएटर गर्दाखेरि नाटकहरू गर्दाखेरि पनि म पोजिटिभै रोल गरेरै सुरुवात गरेको हो।
पनि पोजिटिभ भयो।
तर यो जब हामी सेलुलाइट प्रविधिमा बन्ने चलचित्रमा काम गर्न थालेँ, त्यो चाहिँ मेरो अब नेगेटिभ रोलबाटै भयो। र अब पूर्ण रूपमा पोजिटिभ भन्नाले एउटा ए पण्डित बाजे भन्ने फिल्म छ, सुनिल पाण्डेजीले निर्देशन गर्नुभएको, मधुसूदन सिलवालजीले निर्माण गर्नुभएको। त्यो चलचित्रमा चाहिँ त्यो पण्डित बाजेको रोल चाहिँ मैले गरेको थिएँ। त्यो चाहिँ अब त्यस्तो नेगेटिभ त्यस्तो त्यो टाइपको, त्यो मारधाड त्यो टाइपको त्यो किसिमको थिएन।
भएन। फेरि दाइलाई हिरो बनेर खेल्नु मन लागेन? जसरी राजेश हमाल हिरो भनेर बुझ्छ दर्शक अडियन्सले होइन, त्यस्तो खालको हिरो क्या?
मलाई त्यस्तो कहिले पनि कहिले साँच्चीकै लागेन, यो भन्नका लागि मात्र होइन कि, किनभने मैले आफूलाई ऐनामा राम्ररी हेरेको छु। भन्न त भनिन्छ अब जिउडाल यस्तो अनुहार होइन हिरो बन्नलाई, त्यो चरित्रै त्यस्तो हुन्छ होइन। अहिले त अब कथावस्तुकै हिरो छुट्टै हुन्छ नि त। अहिले हिरो सोच्ने तरिका र त्यो बेलामा हिरो नायक भनिसके पछाडि नायकका निश्चित गुणहरू तोकिदिएका छन् होइन। हामी अझ भरतनाट्यममा गएर अध्ययन गर्ने हो भनेदेखि त नायकमा हुनुपर्ने गुणहरू के के हुन्, के के कस्तो कस्तो हुन्छ, नायक कति प्रकारका हुन्छन्देखि लिएर लामो विश्लेषण त्यो छ। र त्यो भरतनाट्यममा आधारित भएको संस्कारबाट उठेर आएको हाम्रो त्यो बेलाको पुरानो पुस्ता जुन छ, म पनि लगभग उहाँहरूसँगै जोडिएको हुँ। त्यस कारण त्यो आधारमा नायक भनिसके पछाडि पहिलो कुरो त मलाई सबैजना हाइटले मार खाने होइन।
हाइटले
र जुन प्रकारको एउटा नायक हिरो भन्ने बित्तिकै हामी सामान्यतया सामान्यभन्दा अलिक फरक, अलिक राम्रो, अलिक गजबको देखियो भने वाह यो त हिरो देखियो भन्छौँ नि।
भन्छ
किनभने हिरो भने त सामान्यभन्दा फरक रहेछ नि त, त्यसकारण त्यो शब्दलाई त्यहाँ प्रयोग गरियो नि त। त्यसकारण त्यो शब्दको वास्तविक हामीले बुझ्ने अर्थ र मान्छेहरूले हिरो शब्दलाई कुन किसिमले प्रयोग गरिरहेको छ यसलाई हामीले बुझ्नु जरुरी छ कि। त्यसकारण त्यो बेलामा नर्मलभन्दा अलिक फरक, अलिक स्पेसल केही भइदियो भनेदेखि के हो यता हिरो भएर आएको छ नि त भनेपछि अरूभन्दा फरक भयो, अलि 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 हेर्न लायकको, अलि रिमार्केबल भयो, त्यसलाई चाहिँ मान्छेले याद गर्ने भयो नि। भनेपछि म चाहिँ त्यो मार्केबलमा थिइनँ क्या, मलाई आफैलाई थाहा छ त्यो कुरो।
थिएन।
र मैले कहिले पनि म हिरो अथवा हिरो बन्छु, नाचगान गर्ने, यो गर्ने, कुट्ने भिलेनहरूलाई होइन, हिरोइनसँग घुम्ने, यो प्रकारको भन्दा पनि म चाहिँ अब चरित्र अभिनेताबाटै मेरो सुरु भयो। रङ्गमञ्चको पनि चरित्र अभिनेतैबाट सुरु भएको हो। अनि जेमा गरेँ चरित्र अभिनेतैमा गरेँ र चरित्र अभिनेतैमा मेरो सुरुवात भएर आजसम्म पनि निरन्तर गइराखेको हुनाले मलाई त्यो हिरो भन्ने शब्दभन्दा पनि मैले गरेको चरित्र कहिलेकाहीँ हिरो पनि हुनसक्छ, तर हिरै भनेर म त्यसको पछि कहिले पनि लागेन।
त्यो जसरी हामीले ल एक दुई दशक अगाडिकालाई जसरी इमेजमा हिरो भन्ने थियो त्यो खालको गर्नु तपाईँले सोच्नु भएन त्यतिखेर, जानु भएन त्यतिखेर।
मैले सोचेँ गइनँ कि त्यतापट्टि सोच्दै सोचेँ
जस्तो अब अहिलेको समयमा त हिरोको चाहिँ परिभाषा फरक भइदिएको छ होइन।
फरक भइसक्यो।
आजको दिनमा कुनै पनि एउटा मात्रै हिरो भनेर छैन होइन, अब क्यारेक्टर चरित्रले बनायो। तर त्यो बेलामा हिरो भनेको हिरो थियो, निखिल उप्रेती, राजेश हमाल, भुवन केसी नै हिरो थिए होइन। ओके, त तपाईँ अभिनयमा एकदमै त्यो एउटा विश्वविद्यालय नै हुनुभयो अहिलेका लागि। तपाईँ अभिनयभित्रको अथवा कलाकारिताभित्रको गर्न नसकेको काम चाहिँ के छ? जस्तै कसैले डान्स गर्न सक्दैन, कसैले के
सिधै सिधै म डान्स
डान्स गर्न आउँदैन,
मेरो नृत्यतिर गायनतिर यतापट्टि चाहिँ मैले अब इन्ट्रेस्ट, अब अभिनयसँग जोडिएको कुरा हो त्यो, तर पनि मैले यतापट्टि खोइ उनै दिइनँ, ध्यानै दिइनँ।
एउटा चाहिँ त्यो। अरू त के हुन्छ, अब जस्तै लेख्ने कुरा त तपाईँ सक्नुहुन्छ, कुनै स्टोरी लेख्ने भइहाल्यो, डाइरेक्सन पनि तपाईँलाई आइहाल्यो, एक्टिङ गर्ने भएपछि भनेपछि नजानी डान्सै हो।
लेख्छु
अरूको देखेपछि हुर्क हुने खालको डान्स म पनि गर्न पाए त हुन्थ्यो तर सकिनँ भन्ने हुन्छ नि।
नृत्य हो, यही मैले डान्स नै हो, डान्स राम्रो लाग्छ। रियालिटी सोहरूदेखि लिएर विभिन्न प्रोग्रामहरू मजाले हेर्छु, एकदम आनन्द आउँछ। तर अब सक्दिनँ, अब आफूबाट नहुने काम जिद्द गरेर हुँदैन, अर्काले गरे हेरेर चित्त बुझाउने हो।
ओके, अब फिल्म अथवा एक्टिङ अभिनय भनेर यतिका वर्ष बिताउनु भयो, विभिन्न सङ्घ संस्थाहरू छन् क्या, एउटा समय बिताएका अथवा अनुभवीहरू बस्न योग्य हुने ठाउँ। चलचित्र विकास बोर्ड किन नहोस्, निर्माताहरूको निर्माता सङ्घ किन नहोस्, निर्देशक सङ्घ किन नहोस्, कलाकार सङ्घ किन नहोस्, धेरै सङ्घहरू छन्। कहीँ कतै तपाईँ उच्च पदमा भनौँ न, त्यो नेतृत्व तहमा गएर बस्नु मन लागेन तपाईँलाई?
मन लागेन।
मन नलागेरै हो कि राजनीति देखेर हो तपाईँले?
होइन, यसमा दुईवटा कुरो छ। पहिलो कुरो मलाई इच्छा लागेन, मलाई मन लागेन। चलचित्र कलाकार सङ्घमा म साधारण के भन्छ कार्यकारी सदस्यको रूपमा होइन, म दुईवटा कार्यकाल चुनावी लडेर एउटा चाहिँ सर्वसम्मत भएर भने 2-3 कार्यकाल मैले बिताएँ।
सदस्य भएर।
तर सदस्यभन्दा माथि जाउँ गरौँ भनेर अग्रज दाईहरूले भन्नुभएको, एकदमै गरौँ गरौँ अगाडि बढौँ कन्टिन्यू गरौँ भन्नुभएको थियो। मैले चलचित्र कलाकार सङ्घमा चाहिँ अब त्यो सङ्घमा काम बसेर काम गरिसकेपछि आफूलाई लागेका केही कुराहरू थियो, त्यहाँ गर्नु थियो, भन्नु थियो, त्यो बेलामा गएर त्यो भनियो गरियो। र सुरुमा जाँदाखेरि चाहिँ कलाकार सङ्घमा त्यहाँ कसरी गइन्छ, को को गइन्छ, त्यो जानलाई के गर्नुपर्छ, बाहिर बसेर हामीले करार मात्र भएन, त्यहाँ गएर आफैले बुझ्नुपर्छ भन्ने हिसाबले खालि एउटा बुझाइको लागि गइयो। त्यस पछाडि त्यहाँ गएर गर्न सकिने कामलाई एउटा बाटो बनाउने कामको लागि केही गर्न सकिन्छ भने गरौँ भनेर त्यसको पहल पनि गरियो। त्यो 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 दौरानमा चाहिँ अब त्यहाँ समय दिन नसकिने, अब यता कि यता काम गर्ने समय छोट्याउनु पर्यो, काम घटाउनु पर्यो होइन, कि त्यो छोड्नु पर्यो। अनि मैले सोचेँ म त कलाकार हुँ, कलाकार भइसके पछाडि मैले कलाकारिता गर्छु, त्यस कारण म कलाकार हो। कलाकारिता भन्दा त्यतापट्टि बढी समय दिने मेरो बेला भएको छैन अहिले, म किनभने यता व्यस्तै छु, काम गरिरहेकै छु कन्टिन्यू, अनि यो कामै छोडेर अब चाहिँ भयो मलाई पुग्यो, अब नगर्ने भनेर मैले आफ्नै इच्छाले नै त्यो छोडेको हो। र अन्यत्रको सवालमा चाहिँ अब छन् विभिन्न अब राज्यले नै तोकिदिएका कतिपय निकायहरू छन्। अब त्यहाँ चाहिँ त्यो भनेको चाहिँ त्यतापट्टि मैले कहिल्यै पनि त्यतापट्टि दृष्टि यस कारण लाइनँ कि अब हाम्रो बहुदलीय व्यवस्था भएको देश, बहुदलीय व्यवस्थामा दलहरूको शासन हुन्छ, दलहरूको शासन भएको ठाउँमा दलहरूको कुनै न कुनै दल सत्तामा हुन्छन् र दलले आफ्नो आफू सम्बद्ध आफूलाई सहज हुने आफूलाई सजिलो हुने मान्छेलाई उठाएर त्यहाँ लैजानुको लागि पहिलो प्राथमिकता दिन्छ। म आजसम्म कुनै पनि राजनैतिक दलको सदस्यता नलिएको मान्छे, मसँग कुनै पनि राजनीतिक पार्टीको सदस्यता छैन। यद्यपि मान्छेहरूले विभिन्न फलाना यो भनेर विभिन्न भन्नुहुन्छ, अब भन्नेका मुख थुन्दै हिँडेर साध्य लाग्दैन, तर म कुनै पनि राजनीतिक पार्टीको सदस्य छैन। त्यसकारण म त्यो दाबी गर्न जाने ठाउँ हैसियतमै छैन। त्यही भएर म सबैसँग अब गफगाफ हुन्छ, चिनजान हुन्छ, उ गर्नु सबै हुन्छ, तर पदे हिसाबले चाहिँ म त्यो इच्छै राख्दिनँ, त्यतापट्टि पहलै गर्दिनँ, मेरो लिङ्कै छैन।
ओके, यो भनिरहँदाखेरि नि अब एउटा यतिको उमेर भइसकेपछि अथवा कलाकारिताबाट लगभग धेरै गरियो अब पुग्यो भन्ने जस्तो भइसकेपछि मान्छे राजनीतिमा जान्छन्। अब इक्जाम्पल भर्खर भर्खरै रिमा विश्वकर्मादेखि लिएर चर्चित अरू कलाकारहरू पनि अब रेखा थापादेखि करिश्मा मानन्धरदेखि कोमल ओली अधिकांश राजनीतिमा छन्। तपाईँलाई जानु मन लागेको छैन अहिले? किन अहिले झन् अहिले फेरि त्यो जेनजीका संस्था आइरहेछन् कि के अरे राजनीतिक पार्टी आइरहेछन्, जस्तै कुलमान घिसिङको एउटा पार्टी भन्ने छ, अब रवि लामिछाने भइहाल्यो, बालेनको कुरा छ। तपाईँलाई कतै कतै जानु मन लागेको छ कि छैन?
कतिपयले कुरा गर्नुहुन्छ, अब जानुपर्छ जानुपर्छ, यस्तो यस्तो फलानुमा यस्तोमा यस्तोमा के के आउँछ कुराहरू भन्नुहुन्छ, तर प्रत्यक्ष चाहिँ सम्बन्धित मान्छेहरूबाटै निकायहरूबाट चाहिँ आएको छैन। यो फेरि गफ दिएर हुन्न नि त, यथार्थ त यथार्थै हो नि। तर पनि सर्कलमा कुराकानी हुँदा के हुँदा कसै कसैले त्यस्तो प्रकारको सल्लाह पनि दिनुहुन्छ, तर म चाहिँ आफूभित्रैबाट त्यो प्रकारको गतिविधिमा प्रत्यक्ष त्यसरी संलग्न चाहिँ नहुने, म स्वतन्त्रै हुँ। मलाई दलको सदस्यता सदस्य भन्दा पनि नेपालको नागरिकै ठिक छ, म मात्र एउटा देशको नागरिक हुने बस्ने, अहिलेसम्म त्यही सोचाइमै अडिग छु।
अहिले देखेको राजनीति तपाईँलाई कस्तो लाग्छ? अहिलेको पछिल्ला पार्टीहरू खुलिरहेका अनि अलिक आशा लाग्दा जस्तो कुलमान घिसिङ अथवा बालेन, एउटा नागरिकको हिसाबले भन्दाखेरि?
उहाँहरूको उदय जति शक्तिशाली ढङ्गले हुँदै भएको थियो नि, अब समय चक्र सँगसँगै बढ्दै जाँदाखेरि उहाँहरूको चमक पनि अलिकता चाहिँ कम भयो। परिस्थितिले विभिन्न आरोप प्रत्यारोपदेखि विभिन्न कुराहरूदेखि विभिन्न प्रसङ्गले उहाँहरूको चमकलाई पनि अलिकता धमिल्याउने काम चाहिँ भएको छ। तथापि दलीय व्यवस्थामा दलहरूले जुन प्रकारले देशलाई हाँकेर लैजानु पर्थ्यो, अब भाषणमा मात्रै सुनियो, व्यवहारमा चाहिँ त्यो ढङ्गले अगाडि बढेको चाहिँ नभएकै हो। त्यसैको फलस्वरूप जेनजीको नाममा अस्ति आन्दोलन भयो। म चाहिँ जेनजीको नाममा भन्छु त्यसलाई चाहिँ, किनभने जेनजी मात्रै थिएनन् होइन। त्यस कारण जेनजीको डढालोमा उक्लेर धेरैले धेरै ताण्डव गरे यो देशमा।
होइन। त्यस कारण जेनजीलाई त यो के भन्छ देशको महत्त्वपूर्ण सम्पदाहरू ध्वस्त पार्ने हतियारको रूपमा प्रयोग मात्रै गरे, उनीहरूको डढालोमाथि उक्लेर जो जसले ध्वस्त पार्न खोजेको थियो ध्वस्त पारे सिद्ध्याए होइन। तर त्यस कारण त्यो सम्पदाहरू जलेको नासिएको त्यस्तो तोडफोड भएको देख्दा चाहिँ साह्रै विरक्त लाग्यो। त्यो त असाध्यै पीडादायी क्षण रह्यो। र पनि अब के गर्न सकिन्छ, जेनजीले नआऊ भनेको थियो, म त आएको थिइनँ, म आन्दोलनमा थिइनँ, म घरमा बसेर न्युज अपडेट चाहिँ भइरहेको थिएँ, किनभने यो हाम्रो हो, यसमा अरू नआउनुहोस् भनेर प्रष्ट भनेको थियो।
घरै हुनुहुन्छ।
ओके, उनीहरूले गर्न खोजेका छन्, राम्रो कुरा लिएर अगाडि बढेका छन्, त्यो नजानु पनि उनीहरूलाई साथ दिनु हो नि त।
हो नि।
त्यस कारण म चाहिँ आएको थिइनँ। तथापि अब विभिन्न घटनाहरू घट्यो, राम्रोको लागि केही गर्छु भन्दाखेरि नराम्रो मात्रै धेरै भयो। त्यो हिसाबले यो पछिल्लो क्षण त भनेको एकदमै अहिले त यो चाहिँ सङ्क्रमण काल हो वास्तवमा। अब साँच्चीकै जुन ढङ्गले देश अगाडि बढ्ने भनेर भनिएको छ त्यो चाहिँ भइदिए हुन्थ्यो। अब जे भए पनि जस्तो भए पनि अब चुनाव चाहिँ बेलैमा भइदिएर देशले एउटा बाटो पक्रेदेखि त्यस पछाडि अब पहिलाको जस्तो नहोला कि अलिकता केही मान्छेमा चेतना आउला कि चेत खुल्ला कि भन्ने एउटा कता कता पर क्षितिजमा उज्यालो किरण हो कि हो कि जस्तो चाहिँ लागिरहेछ। र पनि वरिपरि यो धुम्म धाम्म तुवालो चाहिँ बाँकी छ।
ओके, त फेरि ब्याक टु चिराग होइन, मङ्सिर यही 26 गतेबाट रिलिज हुँदैछ।
हजुर
हामीसँग चाहिँ अब लास्टमा एउटा विशेष व्यक्तित्व आज यो चिराग फिल्म परिकल्पना, निर्देशन, एक्टर, लेखक सबै हुनुहुन्छ। उहाँलाई म एकचोटि निम्त्याउँछु त्यागमूर्तिलाई, अनि फेरि हामी एकछिन चिराग विशेष गफ गर्छौँ।
हजुर हस्,
भन्दाखेरि चाहिँ अहिले भन्नुभयो अलिक फरक खालको फिल्म, फरक स्टोरी, विशेष गरी अब ट्रान्सजेन्डरको विषयमा धेरै फिल्म बन्दैनन्, केही बनेका छन् होइन, अनि कतिपय असफल पनि छन् अथवा कतिपय सबैले यो स्टोरी मन पराउँछन् भन्ने छैन फेरि होइन। यसमा चाहिँ तपाईँ कतिको सबै दर्शक आउनुहुन्छ भन्ने छ कि तपाईँलाई थोरै दर्शक भए नि हुन्छ हाम्रो लागि भन्ने छ कि कस्तो छ?
होइन, माया त सबैले गरिदिए राम्रो होइन त। हामीले त सबै वर्गको लागि हो नि त यो त होइन, स्पेसल यो वर्ग मात्रै भन्ने छैन कि हामीले तेस्रो लिङ्गीको लागि मात्रै पनि होइन, वृद्ध वृद्धाहरूको लागि मात्रै होइन, यङ जेनेरेसनको लागि मात्रै पनि होइन, समग्रमा भन्नुपर्दा हामीले सबैको लागि होइन त दाइ, सबैको लागि हामीले अब 2 वर्ष भइसक्यो हामीले यो फिल्म रिलिज गर्न लाग्दा, झन्डै 2 वर्षै हुन थाल्छ है, लगभग लगभग हुन थाल्यो।
एकदम एकदम लगभग लगभग।
अब हामी त आशावादी छौँ, दर्शकहरूले हामीलाई साथ सहयोग दिनुहुन्छ भन्नेमा चाहिँ हामी ढुक्क छौँ दाइ होइन।
अनि यस्तो तेस्रो लिङ्गी भन्दाखेरि तेस्रो लिङ्गीको आफ्नो वास्तविक समस्या हाम्रो समाजमा छँदैछ, त्यो त छँदैछ, त्यसमा एक दुईवटा कामहरू भएका पनि थिए।
छँदैछ, त्यो त छँदैछ।
तर यसको मलाई मन परेको कुरो चाहिँ आफ्नो सन्तान तेस्रो लिङ्गी भइसके पछाडिको त्यो अभिभावकहरूको मनोदशा के, जुन समाजमा उनीहरू छन् त्यो समाजले तेस्रो लिङ्गलाई हेर्ने दृष्टिकोण र त्यही समाजको आफू आफ्नै परिवारमा आफ्नै सन्तानमा तेस्रो लिङ्गी कोही भइसके पछाडि त्यो परिवारले जुन एउटा फिल गर्छ नि, उसलाई जुन मनमा लाग्छ नि, हो त्यो व्यथा चाहिँ अहिलेसम्म मैले चाहिँ मलाई थाहा नपाएको कि मैले यो व्यथा पक्रेको, यो चिजलाई मान्छेको यो भावनालाई समेटेको चाहिँ चिज मैले पाएको थिइनँ। मलाई त्यति याद पनि छैन सायद। तेस्रो लिङ्गीको आफ्नै समस्याका फिल्महरू बने, तर तेस्रो लिङ्गी सन्तान भएका कारणले माता पिताको जुन एउटा मनोदशा बन्छ, आफ्नो सन्तानलाई माया गर्छु भन्दा भन्दै पनि अब त्यो अनेक खालको के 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 समस्या निस्किँदैन, प्रताडित हुनुपर्ने, दुइटैले गल्ती गरेका थिएनन्, बिचरा त्यो सन्तानको के दोष अनि बाउ आमाको चाहिँ के दोष त, उनीहरूले पनि समाजबाट किन प्रताडित हुनुपर्ने होइन।
हुन्छ।
यो एक प्रकारको यो त्रिपक्षीय द्वन्द्वको कथा भएको कारणले गर्दाखेरि पनि यसमा सबै पक्षलाई नै यो चलचित्र चाहिँ कता कता छुन्छ कि जस्तो मलाई लाग्छ। यो तेस्रो लिङ्गी मात्रै, अब तेस्रो लिङ्गी सन्तान हुने अभिभावक मात्रै होइन कि तिनीहरू बस्ने समाज पनि त यसबाट चाहिँ नि अछुतो त छैनन् नि।
छैन।
त्यसकारण यसले सबैलाई समेट्नुपर्छ भन्ने मलाई लागेको छ।
फेरि यो हजुरको यो चिरागमा के छ भने हाम्रो तेस्रो लिङ्गी त तेस्रो लिङ्गी होइन, अब उहाँहरूको यो अवस्थामा अब यो उमेरमा आइपुग्दासम्म पनि सन्तान नहुँदाको त्यो पीडा होइन, बाँझोपन हुँदा चाहिँ समाजले हेला गरेको कुराहरू कति छ के। अनि त्यो भित्र चाहिँ जस्तै मेरो आमाको रोल खेल्नु भएको छ, उहाँले चाहिँ अब त्यो समाजबाट प्रताडित हुँदा धेरै कुराहरूमा जाँदा चाहिँ उहाँले भोग्नु परेका पीडाहरूलाई चाहिँ पछि उहाँले चाहिँ कसरी मन्थन गर्नुभएको छ त्यहाँ बोझ भनेको त उहाँमाथि छ कि बुवामाथि, किनकि पहिला चाहिँ बाँझोपन हुँदा चाहिँ श्रीमतीलाई सम्झाउनु परेको छ, आफ्नो मनमा पीडा हुँदाहुँदै पनि होइन, समाजले अपहेलना गर्दा दुनियाँदारी गर्दा सान्त्वना दिनु परेको छ। पछि धेरै दुःख कष्ट गरेर अन्तमा आएर बुवा त बन्नुभयो, तर त्यो खुसी चाहिँ बाउ बन्नुको खुसी चाहिँ धेरै बेर टिकेन के। धेरै दिन नटिकेपछिको मनोदशा के हुन्छ त बाबुआमाको। तर फेरि उहाँ फिल्ममा चाहिँ बाहिर हेर्दा दर्शकले कति क्रूर बन्या भन्ने टाइपको देखिन्छ कि होइन, भित्र चाहिँ उहाँको मनमा चाहिँ यति प्रेम छ कि सन्तानप्रति होइन, त्यो चाहिँ हामीले त्यो अरूसँग तुलनै गर्न सक्दैन, त्यो टाइपको देखाउनु भएको छ कि उहाँले मनमा त्यो छ, तर बाहिर चाहिँ उहाँ बाध्य हुनुभएको छ कि किन समाजको कारणले कि। भनेपछि यो समाज कस्तो भने जस्तै हजुरको घरमा केही कमी कमजोरी भेट्यो भने त्यसलाई चाहिँ महाभारत बनाएर त्यो विशेष व्यक्तिलाई त छोडिदिनुहोस्, उसको फ्यामिलीलाई समेत बाँच्न नदिने अवस्थामा पुर्याइदिन्छ कि। हो त्यो कुरा उहाँमा देखिएको छ कि। अब बाँझोपन, सन्तान नहुनुको पीडा, त्यो भएपछि तेस्रो लिङ्गीको हुनुको पीडा हो देखिने स्टोरी हो के।
ओके, भनेको यो चाहिँ फिल्मभित्रको स्टोरी हो, फिल्मभित्र देखिने स्टोरी हो। ओके, अब कतिपय राम्रा फिल्महरूमा पनि दर्शक कतिपय नपुगेको त थाहा हुँदैन होइन, कस्तो छ भन्ने कुरा। पहिला पुग्नु पऱ्यो होइन, पुगेपछि बल्ल एकले दुईलाई, दुईले चारलाई भन्दाखेरि हुन्छ, केही समय लाग्छ माउथ पब्लिसिटीमा।
पुग्नु पर्यो। हजुर हजुर
अब 26 गतेबाट 3वटा नेपाली फिल्म, तपाईँहरूसँग 3वटा नेपाली फिल्म होला, अब त्यससँग जुझ्नु पऱ्यो, कहीँ न कहीँ नेपाली दर्शक बाँडिने हो भने त्यसमाथि फेरि विदेशी फिल्मसँग अर्को सामना गर्नुपर्ने छ।
हजुर हजुर हजुर।
त च्यालेन्जिङ कतिको छ तपाईँलाई त्यसमा?
च्यालेन्ज त धेरै छ होइन दाइ, सो पाउनै गाह्रो अब त होइन। अब 3टा नेपाली फिल्म छ, अब आज हिजो शुक्रबारदेखि एउटा हिन्दी धुरन्धर भन्ने आइरहेछ होइन, अनि अरू नेपाली फिल्महरू चलेकै छन् होइन। त्यो हुँदा चुनौती त धेरै छ, तर चुनौती भए नि टेन्सन छैन, दर्शकहरूको आशीर्वाद दाइ हुनुहुन्छ, उहाँले त सुरुदेखि नै डोर्याइराख्नु भएको छ होइन। उहाँले त अब मैले त्यहाँ डाइरेक्सन गरेँ, मैले कथा लेखेँ भने पनि होइन, उहाँ त त्यहाँको त मेरुदण्ड नै हो क्या। उहाँले गर्दा मलाई यति सजिलो भयो काम गर्न, यति सजिलो भयो कि कुरै छोडिदिनु क्या।
यस्तै हो, अब जसो तसो जे गरेर भए पनि चलचित्र बन्यो, अब हलमा आउँदैछ। अब हलमा आइसके पछाडि सबैजनाले बनाएर हलमै देखाउने हो होइन।
त्यही हो।
अब दुईवटा तिनवटा पऱ्यो, अब कहिलेकाहीँ एउटा मात्र भइदियो भने अलि सरल हो कि भन्ने हुन्छ, तर एउटा हुनु मात्रै पनि सफल हुनु होइन। किनभने सबैभन्दा सफलताको मूल कडी भनेको दर्शकहरूले कतिको माया गर्छन्, कतिको दर्शक आइदिन्छन्।
हो, मेन कुरा
त्यसकारण हामीले हाम्रो चिज पहिला त राम्रै बनाउनु पर्यो। हामीलाई एक प्रकारको विश्वास छ राम्रो बनेको छ, तर त्यसलाई दर्शकहरूले राम्रो भनिदिनु पर्यो र दर्शकहरूलाई फलानु चलचित्र पनि चलेको छ है भनेर थाहा हुनु पर्यो, त्यो थाहा दिनु पर्यो।
थाहा हुनु पर्यो,
भनेपछि पहिला दर्शकहरूसम्म यो कुरो पुग्नु पर्यो, त्यस पछाडि बल्ल अनि चलेका चलचित्रहरूमध्ये दर्शकहरूलाई कुन विषयवस्तुले कुन चलचित्रले कसरी तान्छ त्यो अनुसार दर्शकहरू आफै आउने कुरा हो। यसमा हामीले जोड जुलुम गरेर अथवा जिद्दी गरेर कराएर केही हुनेवाला छैन। तथापि दर्शकहरूको चोइस नै हाम्रो अगाडि सबैभन्दा ठुलो कुरो भयो हुनाले हामीले हाम्रो चिज चाहिँ यो चिज यसरी यो समयमा यो यो ठाउँमा आउँदैछ भनेर जानकारी चाहिँ दिनुपर्छ।
दिनु
त्यति कुरो चाहिँ हामीले गर्नुपर्छ। दर्शकहरूलाई सूचनाविहीन चाहिँ राख्नु हुँदैन।
हुँदैन। र अन्तमा यही भनौँ होइन, यही 26 गतेबाट रिलिज हुँदैछ चिराग, एकपल्ट दर्शक गएर हेर्नुहोस्, राम्रो लाग्छ भने राम्रो छ भनिदिनुहोस् होइन, छैन भने पनि छैन भनिदिनुहोस्, जस्ता त्यस्तै प्रतिक्रिया दिनुहोस्।
छैन भने स्पष्ट।
त्यही अब यो यही मङ्सिर
हामी अरू जस्तो छलढाँट गरेर दुनियाँ गरेर होइन दाइ, त्यो मान्छे यताउता ए भए नभएका प्रतिक्रियाहरू लिएर हुँदैन, जे छ त्यही बोलिदिनुहोस्, जे छ त्यही बोलिदिनुहोस्।
अनि ठिकै छ। सामान्यतया मङ्सिर 26 गतेदेखि हलहरूमा अब अरू केही नेपाली चलचित्रसँगै चिराग चलचित्र पनि प्रदर्शनमा आउँदैछ। अब यहाँहरू कतिको हलमा जाने अब यहाँहरूको बानी छ, फेरि कतिको त तत्कालै गइहाल्ने बानी पनि हुँदैन। जो इच्छुक हुनुहुन्छ, जो हलमा गएर चलचित्र हेर्न रुचाउनुहुन्छ, यहाँहरूले अब हाम्रो उहाँले निर्देशन गर्नुभएको, लेख्नु भएको, निर्माण गर्नुभएको र म लगायत हाम्रो सुभाषजी अनि हाम्रो प्रज्ञाजी अरू धेरै कलाकारहरूले अभिनय गरेको चलचित्र चिराग अब नेपाल अधिराज्यभरि नै हलहरूमा आउँदैछ। यहाँहरूले आफ्नो अनुकूलको समयमा आफ्नो अनुकूलको हलमा गएर हेरेर एकपटक आफ्नो प्रतिक्रिया पनि दिनुभयो भनेदेखि हामीले आफूलाई आफ्नो कामलाई मूल्याङ्कन गर्न पाउँथ्यौँ भन्ने हाम्रो चाहना हो। यहाँहरूलाई यो अनुरोध गरेको।
हस्, यो समयका लागि हजुरहरूलाई विशेष धन्यवाद। फेरि फिल्म चलाएपछि कुराकानी गरौँ होला।
एकदम।